धूम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर हामीले चाहिँ बच्चादेखि पढेको हो। यति कुरा थाहा हुँदा हुँदै पनि धेरैजनाले चाहिँ धूम्रपान मद्यपान पनि गर्नुहुन्छ। आज चाहिँ एकजना पेसेन्टले चाहिँ हामीलाई धूम्रपान गर्दाखेरि चाहिँ के के असर गर्छ, यसले गर्दाखेरि उहाँलाई के असर भयो र हामी जस्ता युवाहरूलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ त, यसको बारेमा चाहिँ मैले उहाँलाई इन्टरभ्यू लिएको थिएँ। उहाँलाई चाहिँ डेन्टल प्रब्लमहरू भएर मेरो क्लिनिक आउनुभएको थियो। त्यो इन्टरभ्यू चाहिँ मैले हाम्रो क्लिनिकमा सुटिङ गरेको थिएँ। अहिले चाहिँ म एउटा काम विशेषले यहाँ किर्तिपुर आएको बेलामा चाहिँ तपाईँहरूमा चाहिँ एउटा इन्ट्रो बनाऊँ भनेर यहाँ बाहिर सुट गरेको छु, तर इन्टरभ्यू चाहिँ मेरो क्लिनिकमै सुटिङ गरे हो। यदि तपाईँले चाहिँ त्यो इन्टरभ्यू हेर्न मन छ भने यो पुरा भिडियो हेर्नुहोला। नमस्ते, म डाक्टर महेश्वर ताजपुरे, यहाँहरू सबैलाई मेरो युट्युब च्यानल डक्टर ताजमा हार्दिक स्वागत गर्न चाहन्छु। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, बेल आइकन थिचेर अल नोटिफिकेसन अन गर्न नबिर्सिनुहोला। हुन त इन्ट्रोभन्दा अगाडि नै मैले भनिसकेँ तपाईँहरूलाई, आज चाहिँ धूम्रपानको बारेमा तपाईँहरूलाई म केही जानकारीहरू दिनेछु। अहिले सुरुमा चाहिँ हामी त्यो अन्तर्वार्ता हेरौँ, त्यसपछि हामी फेरि यसबारे केही कुराहरू गर्नेछौँ। नमस्ते बुवा,
नमस्ते बाबु, नमस्ते, आशीर्वाद छ।
हजुरको नाम?
नाम कुलबहादुर कार्की।
ए, हजुर कहाँबाट आउनुभएको हो?
म अहिले शङ्करपुरबाट, चनुटाको।
हजुरलाई दाँतको सम्बन्धी कुनै समस्या छ?
दाँतको समस्या त छ,
के छ समस्या?
अब दाँत दुख्छ, अब केही खान मिल्दैन।
हजुरको दाँतहरू त सबै झरिसके जस्तो देखिन्छ।
झरे दाँत ठेटै छन्,
ए, आफै झरेको हो कि निकाल्नु भएको?
आफै झरेको, आफै झरेको।
ए, अनि चुरोटहरू खानुहुन्छ?
चुरोट मैले दिनमा 2 प्याकेट चुरोट खान्थेँ पहिला।
ए, पहिले खानुहुन्थ्यो? चुरोट मात्रै खानुहुन्थ्यो कि अरू पनि?
पहिले चुरोट मात्रै होइन, मैले रक्सी पनि खान्थेँ, सिसा दिनमा 11वटा सिसा खान्थेँ मैले, 11-12।
ए, कति कति जति खानुहुन्थ्यो? ए, कति वर्ष पहिले खानुहुन्थ्यो?
यो लगभग 45-46 वर्ष।
ए, त्यतिखेर खानुहुन्थ्यो। अहिले चाहिँ छोडिदिनु भयो?
अहिले छोडेँ, अब 7-8 वर्ष भयो चुरोट छोडेको।
किन छोड्नु भयो?
यो खराब गरेर सब बिमारले।
अहिले चाहिँ विभिन्न रोगहरू लागेको छ तपाईँहरूलाई?
हजुर, रोग लाग्यो, विभिन्न रोग लाग्यो, त्यसो भएर रक्सी छोडेपछि धेरै आराम भयो, चुरोट छोडेर आराम भयो।
ए
अब यति यो दाँतको समस्या मात्रै हो,
ए ए हजुर, यो चुरोटले गर्दाखेरि हाम्रो चाहिँ गिजामा पनि समस्याहरू आइराख्ने हुन्छ।
चुरोटले सबै खराब गर्यो।
अनि यो दाँतहरू पनि हजुरको जुन माथिको दाँतहरू झरेको छ नि, त्यो सबै चुरोटको कारणले अनि रक्सीको कारणले पनि हुन्छ, खिएको छ नि होइन?
खिएर कालो दाग बस्छ त्यो धुवाले, त्यसो
हजुर हजुर, त्यो चुरोटको धुवाले गर्दाखेरि चाहिँ त्यो दागमा चाहिँ, ए दाँतमा चाहिँ दाग बस्छ होइन?
दाग बस्छ।
ठिकै छ, चुरोट छोड्नुभयो, एकदम राम्रो गर्नुभयो होइन? लुकेर त खानुहुन्न नि?
हजुर, खान्न, त्यसको नामै लिउन्न।
नामै लिनुहुन्न। रक्सी पनि छोड्नुभयो पुरै।
रक्सी पनि छोडेँ।
ए, भनेपछि यो चुरोट र रक्सीले शरीरलाई असर गर्दो रहेछ त?
रक्सीले चुरोटले असर गर्छ, फेफ्रो सेफ्रो खान्छ भन्छ, मुटु कलेजो खान्छ, धेरै खतम पार्यो मान्छे, धेरै मर्दैछ।
कसै कसैले त चुरोट खाँदा केही हुँदैन भन्छन् नि त, तपाईँलाई के भन्नु छ?
होइन होइन, मैले बेलामा बुद्धि पुरा आएर छोडेर झन्डै म बाँचेँ, नत्र भए म पनि जान्थेँ होला।
ए, भनेपछि चुरोट खाँदाखेरि एकदम नराम्रो असर गर्दो रहेछ होइन त हाम्रो शरीरलाई?
हजुर हजुर हजुर, नराम्रो असर गर्छ।
अहिले यो जुन भर्खरका केटाकेटीहरू चुरोट खाने गर्छन् नि, उहाँहरूलाई केही भन्न चाहनुहुन्छ हजुरले?
यिनलाई त नखाऊ बाबु, तिम्रो नसिका, हामीले सिकिसक्यो, सिकेर धौ हुन्छ, अब यो खाना हुन्न भनेको अब टेर्छन्।
चुरोटले गर्दाखेरि मुखको क्यान्सर पनि हुन्छ भन्ने कुरा सुन्नु भएको छ हजुरले?
हजुर हजुर, मुखको क्यान्सर हुन्छ, सब हुन्छ, पुरै हुन्छ।
कतै सुन्नु भएको छ? कसैलाई केही घटना घटेको देख्नु भएको छ? कतै सुन्नु भएको छ?
घटेर घट्यो भन्छ, तर सुनेको छु मैले।
अस्ति भर्खर आमाको भएको चाहिँ के हो, चुरोट खानुहुन्थ्यो कि खानुहुन्थेन उहाँले?
उहाँले चुरोट त चुरोट, यो सालका पातको बिडी बनाएर खाने, बिडी पत्ता बिडी बनाएर खाने, एउटा चुरोट खाइसकेपछि अर्को तुरुन्तै फेरि मुखमा चल्काउने, त्यस्तो खाने। त्यहाँबाट त्यसो गरेर उनलाई टिबी भयो, टिबी भएर टिबीको दबाई गरेर ठिक तुरुन्तै भयो, फेरि चुरोट बिडी नखाने भनेर डाक्टरले भनेको, आएर फेरि लुकी लुकी खाएर त्यो टिबी चाहिँ क्यान्सर पल्ट्यो, क्यान्सर पल्टेर अहिले बित्नुभयो।
ए, मुखमै क्यान्सर भएको थियो मुखमा पनि?
मुखमा घाउ निक्लेछ पहिले, खटिरा निक्लिन्छ लपक्कै एक महिना पहिला।
ए, त्यो आफै बिडीहरू बनाएर खानुहुन्थ्यो?
बिडी आफै बनाउने, त्यो प्यालो एउटा पत्तालाई सुर्ती मिल्छ, त्यसको बिडी बनाउने, या घर लुगेर बाहिर गएर लुगेर बसेर खाने।
अहिले त अब चुरोट खाँदाखेरि अब स्टाइलको लागि चुरोट खान्छ नि अहिले मान्छेहरूले, यो चुरोट खाँदाखेरि सान बढ्ने हो, तपाईँलाई त्यस्तो लाग्छ?
स्टाइल खाएर भएर के गर्ने, आफ्नो ज्यान नक्सल हुन्छ, त्यो देखाएर ठुलो समाज सरकार के हो र, केही भएन।
होइन, खाँदाखेरि एकदमै धुवा पुरा फालिरहेको हुन्छ नि स्टाइल देखाएर,
दवा फालेर पनि भित्र त असर पारिहाल्छ नि, असर हुन्छ।
असर हुन्छ होइन त? अन्तिम सल्लाह हामी जस्ता सबै युवाहरूलाई चाहिँ चुरोट नखानुहोस् नै हो नि होइन?
मेरो सल्लाहको वास्ता त बालबालिका केटाकेटी सबैले चुरोट धुम्रपान गर्दै नगरे, त्यसलाई छुँदै नछुने, आफ्नो ज्यान स्वस्थ राख्ने, नखाने। मैले भनेको भनेपछि
एकदम एकदम।
आफ्नो लागि मात्र होइन, अरूको लागि पनि हानिकारक हुन्छ नि त।
त त्यही त भने मैले, हानिकारक अरूको लागि नखाने, कसैले नखाने।
हजुरले चुरोट खाँदाखेरि जुन अब पहिले दुई प्याकेटै खानुहुन्थ्यो नि एक दिनमा, त्यसो हुँदाखेरि अब पैसा खर्च कतिको हुन्थ्यो?
पैसा खर्च रक्सीको र चुरोटको गरेर महिनामा 3600 आउँथ्यो मेरो।
ए, अनि त्यो पैसा चाहिँ कसरी जुटाउनुहुन्थ्यो हजुरले? घरबाट लिनुहुन्थ्यो?
अब चुरोट खानेलाई र रक्सी खानेलाई जसले पनि दिन्छ, उधारो पनि दिन्छन्, जति मागे पाइन्छ।
ए, त्यस्तो है। त्यही त हाम्रो समाजमा यही खराबी छ क्या।
त्यस्तो
अब राम्रो चिज चामल किन्न गयो भने उधारो दिँदैन, बरु रक्सी खान गयो भने चाहिँ दिन्छन्, अझ मासु पनि दिन्छन् फेरि।
त्यो पाइन्न। चुरोट रक्सी चुरोट त तुरुन्तै पाइयो, दिन्छन्।
अनि अब सोध्न मिल्ने हो कि होइन, त्यो पनि एउटा क्वेसन सोधौँ है हजुरलाई।
ल ल सोध्नु सोध्नु,
यो चुरोट रक्सी खाएर छ नि हजुरको घरमा झगडाहरू पऱ्यो कि परेन त? हजुर आमासँग पऱ्यो त झगडा?
झगडा पर्छ। झगडा पर्छ, रक्सी खाएपछि झगडै पर्छ। अरू बाहिर गएपछि त धेरै झगडा गरिन्छ, तर घरमा त केटाकेटी झगडा भइहाल्छ।
आमाले कतिको रोक्नुहुन्थ्यो हजुरलाई चुरोट नखानुहोस् रक्सी नखानुहोस् भनेर?
ए चुरोट खाने बेला हरेक गर्ने हो रक्सी रक्सी चुरोट सब लुकाइदिन्थ्यो, लुकाएर मनले मान्दैन थियो,
त्यही पनि खानुहुन्थ्यो।
त्यही पनि खाइन्थ्यो।
नखाँदाखेरि के हुन्थ्यो हजुरलाई?
नखाए निकै नलाग्ने, तुलबुल तुलबुल लाखेरि कतिखेर खाना कतिखेर खाना भन्ने हुन्थ्यो।
जस खानै पर्ने जस्तो हुन्थ्यो है।
खानै पर्ने अवस्था।
नखाँदाखेरि हजुरलाई चाहिँ के हुन्थ्यो, मतलब आफ्नो शरीरमा केही परिवर्तनहरू आउँथ्यो?
शरीरमा त्यो रक्सी चुरोट नखाँदाखेरि एकदम आङ चिलाउने गर्ने त्यस्तो हुन्थ्यो।
मैले सुनेको कसै कसैले चाहिँ अब जस्तै अब चुरोट खाने मान्छेहरू छ नि, चुरोट नखाँदाखेरि चाहिँ टोइलेटै नहुने यस्तो पनि हुन्छ अरे।
भातै खाना मिठो हुन्न।
ए, अनि चुरोट खाइसकेपछि फेरि मिठो हुनु?
चुरोट खाए फेरि भयो।
ए ए, त्यस्तो हुँदो रहेछ है। ल ठिकै छ।
यो खानाभन्दा नखानु बेस्ट छ, एउटा सिक्नै नपर्ने चिज हो यो।
भनेपछि चुरोट खाँदाखेरि हजुरको घरमा जस पैसा नि खर्च बढ्यो होइन, अनि घरमा झगडा पनि भयो,
पैसा खर्च भयो, उता झगडा भयो, कल घरमा उता फेरि बिमार गरायो।
बिमारी पनि हुनुभयो।
अहिले
भनेपछि सबै कारणले गर्दाखेरि चुरोट छोडेकै राम्रो भनेर चाहिँ तपाईँले पाठ सिक्नुभयो होइन त?
चुरोट रक्सी चिज छोडेको राम्रो। हजुर,
अनि छोडेको कति वर्ष भयो भन्नुभयो?
अहिले 7 वर्ष भयो।
7 वर्ष भयो। अहिले चाहिँ अब जुन अघि भन्नुभयो नि खाना मिठो नलाग्ने, अहिले मिठो लाग्छ त फेरि?
अहिले खाना सब मिठो लाग्छ। त्यो रक्सी चुरोट पऱ्यो अर्काले खाँदाखेरि मलाई गराउँछ।
अनि यो चुरोट र रक्सी चाहिँ अचानक कसरी छोड्नु भयो त हजुरले?
मैले एकै बेर छोडेँ, अब 2-3 दिनमा खान मन लाग्छ, त्यहाँबाट नखाएपछि पछि पछि गराइहाल्छ, छोडिन्छ।
ए, कुनै ठाउँमा हजुर जानुभयो काउन्सिलिङको लागि कि आफै मतलब मलाई चाहिँ यसले असर गर्यो, बिरामी भएँ, यो चाहिँ छोड्नु पर्ने रहेछ भनेर चाहिँ छोड्नु भयो?
होइन, म पहिलो सुरुमा यो रक्सी चुरोट छोड्ने कारण त भरतपुर गएको थिएँ डाक्टरकोमा।
ए हजुर हजुर।
त्यहाँ एक्सरे खिचेपछि मेरो फेरि त्यो एक्सरेमा पुरै एकदमै कालो धुवा निक्ल्यो, धुवा जस्तो भयो। त्यहाँबाट अब डाक्टरले के भन्यो, तपाईँ बुवा छोड्नु भने बाँच्नुहुन्छ, छिटै मर्नुहुन्छ, यो सबै कुरा धुवा हो, सिगरेटको धुवा। त्यो भनेपछि मलाई डर लागेर मैले आफै छोडेँ, बाँच्ला भनेर।
अरू केही भन्न मन छ हजुरलाई यो चुरोट सुरोटको बारेमा?
अब चुरोटको बारेमा त त्यही हो, अब मैले भन्ने त सबैले सुनुन्, कुरा बुझुन्, यो चुरोट खाने चिज होइन, रक्सी खाने चिज होइन भनेर सबैले छोडिदिए राम्रो हुन्थ्यो।
हस् त हजुरलाई यति धेरै राम्रो जानकारी दिनुभयो होइन।
ल
यो भिडियो हेरेर चाहिँ सायद अब धेरैजनाले केही सिक्छन् होला, यो रक्सी चुरोट खानु हुँदो रहेन रहेछ, यो खाँदाखेरि चाहिँ क्यान्सर हुने अथवा चाहिँ अरू रोगहरू पनि निम्तिने रहेछ होइन, सायद धेरैजनाले थाहा पाउनुहुनेछ। हजुरले चाहिँ समय दिनुभयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
थाहा पाएर सबैले छोडिदिएमा एकदम राम्रो बेस हुनेछ।
हस् त हजुरलाई धेरै धेरै धन्यवाद है हजुरलाई।
ल नमस्ते, नमस्कार।
अन्तर्वार्ताको भिडियोपछि फेरि तपाईँहरूलाई म मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। सबै कुरा सुनिसक्नुभयो बाजेले भन्नुभएको होइन, धुम्रपानले गर्दाखेरि उहाँको कति खर्च भयो होइन, अनि उहाँको स्वास्थ्यमा कति खराबी ल्यायो त, उहाँको आफन्त पनि बित्नु भएको रहेछ, उहाँलाई स्वयं पनि शरीरमा सबै समस्याहरू, शरीरमा सिस्टमिक डिजिजहरू अथवा चाहिँ दीर्घकालीन रोगहरू धेरै लागेको रहेछ होइन। पहिले धेरै चुरोट खाने मान्छे अहिले उहाँले चाहिँ छोड्नुभयो भनेपछि दिनमा 2 प्याकेट चुरोट खाने मान्छेले पनि छोड्न सक्दो रहेछ क्या होइन। समस्या भएर छोड्नु भयो क्या उहाँले चाहिँ, तर तपाईँहरूले चाहिँ समस्या नहुँदै छोड्न सक्नुहुन्छ होइन। चुरोट अथवा चाहिँ धुम्रपान अथवा मद्यपान चाहिँ होइन, यो चाहिँ दुइटै हाम्रो स्वास्थ्यको लागि हानिकारक छ। कसैलाई चाहिँ ढिलो असर देखाउँछ, कसैलाई छिटो असर देखाउँछ, त्यति मात्रै हो। तर यसले चाहिँ 100% असर चाहिँ देखाउँछ। यसले तपाईँलाई चाहिँ इकोनोमिकली पनि असर गर्छ भने फ्यामिलीमा पनि प्रब्लम ल्याउँछ। जस्तै कि अब एउटा मिडल क्लास फ्यामिलीलाई के हुन्छ त, बच्चालाई पढाउनु पर्ने, घर व्यवहार सम्हाल्नु पर्ने, एउटा मात्रै मान्छेले कमाउने हुन्छ होइन। त्यसो हुँदाखेरि चाहिँ एउटा यो धुम्रपानमा जुन खर्च गर्ने हुन्छ त्यो चाहिँ अनावश्यक खर्चमा जान्छ क्या। त्यसैले त्यो पैसा जोगाएर चाहिँ हामी अरूमा चाहिँ हामी इन्भेस्ट गर्न सक्छौँ होइन। अनि अब रोगबाट पनि बच्न सक्यो। जस्तै चुरोटको कारणले उहाँको दाँत बिग्रियो, अब एउटा दाँत बिग्रिँदाखेरि उहाँले चाहिँ दाँतको उपचार गर्दाखेरि उहाँको लाखौँ खर्च भयो, उहाँको चाहिँ फोक्सो पनि बिग्रेको छ होइन, उहाँलाई चाहिँ प्रेसरको पनि समस्या भयो, सुगरको पनि समस्या भयो।
अब चुरोटले गर्दाखेरि सुगरको त भएको होइन, तर अरू समस्याहरूले गर्दाखेरि चाहिँ शरीरमा सबै अङ्गहरू एकअर्कासँग रिलेटेड हुन्छ होइन, त्यसैले गर्दाखेरि अल्टिमेटली तपाईँलाई चाहिँ असर गर्ने हुन्छ। त्यसैले बेलैमा छोड्नु नै राम्रो। समस्या परेपछि मात्रै डाक्टरलाई देखाउने, समस्या परेपछि मात्रै छोड्ने परिपाटी हाम्रो नेपाली सोसाइटीमा रहेको छ। यस्तो चाहिँ नगरिकन बेलैमा सोचेर, हामीले पढे लेखेको मान्छेले बेलैमा सोच्नुपर्ने हुन्छ। Prevention is better than cure, हामी सबैलाई थाहा भएकै कुरा हो। त्यसैले उहाँले पनि भन्नुभयो होइन, म पनि एकचोटि डक्टर भएको नाताले चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि, यदि धुम्रपान र मद्यपान गर्ने बानी छ भने चाहिँ बेलामा त्याग्नुहोस् र स्वस्थ रहनुहोस्। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिचेर अल नोटिफिकेसन अन गर्न नबिर्सिनु होला। यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। धन्यवाद।